मसीह। याकूबको किताबको श्रृङ्खलावत यो वचनको सेवकाईमा हामी अन्ततर्फ आएका छौँ र हामी 5 अध्यायको 7देखि हामी विशेष गरिकन तपाईँले 11 पदसम्म हेर्नुभयो भनेदेखि अनि त्यसदेखि लगायत 13देखि हेर्नुभयो भने दुईवटा कुरालाई यहाँ मेन्सन गरेको छ। पहिलो कुरा हामी के देख्दछौँ भनेदेखि चाहिँ विशेष गरिकन याकूबले उनीहरूले चाहिँ त्यो समयको विश्वासीमा समस्या पनि छ, भित्रभित्रै उनीहरूको बिचमा झगडा पनि छ, अभिलाषाको कुराहरू पनि छ, खिचातानीको कुराहरू पनि छ, थुप्रै कुराको समस्याहरू छ। तर त्यो बिचमा उनीहरू प्रभुको लागि के गरिरहेको छ, कष्ट पनि भोगिराखेको छ। प्रभुको लागि उनीहरूले धेरै दुःखलाई पनि उनीहरूले सामना गर्नु परेको छ, सतावटको सामना गर्नु परेको छ। र प्रभुको लागि जिउँदै गर्दा आफ्नो अभिलाषा र पाप स्वभावदेखि टाढो बसेर एउटा ईश्वरीय जीवन जिउँदै गर्दा त्यो कष्टको बिचमा उसले के भन्छ भनेदेखि चाहिँ तिमीहरू चाहिँ धैर्य धारण गरेर बस। यस्तो लेखेको छ, यसकारण भाइ हो, प्रभुको आगमन नभइन्जेल धैर्य धारण गरेर हेर, भूमिको बहुमूल्य फसलका आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नउन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। अनि मुनिपट्टि हेऱ्यौँ भने पनि त्यहाँ थुप्रै उदाहरणहरू दिएको छन् कि प्रभुको आगमन चाहिँ नजिक छ, प्रभु आउनुहुनेछ उहाँको जनहरूलाई लिनको लागि, तर उहाँ नआउन्जेलसम्म चाहिँ के गर, तिमीहरूले धैर्यलाई धारण गरेर बस। जसरी किसानले चाहिँ खेतमा चाहिँ के हाल्छ, उनीहरूले चाहिँ फसलको आशा गरेर चाहिँ वर्षा नआउन्जेल धैर्य धारण गरेर बस्छ, त्यस्तै प्रकारले प्रभुको आगमन नभइन्जेलको चाहिँ धैर्य धारण गरेर बस्नु इम्पोर्टेन्ट छ। कष्टलाई कसरी सहने त, त्यो विपत्तिको सामना कसरी गर्ने त? मान्छेलाई हेप्दै गर्दा, मान्छेले ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि चोट, बहिष्कार, तिरस्कार, खेदो गर्दै गर्दा त्यसको सामना कसरी गर्ने त भन्ने कुरा दुईवटा कुरोले भन्दछ, धैर्य धारण गर्नु अनि अर्को कुरो के भनेको स्थिर बस्नु, नअत्तालिनु। यस्तो लेखिएको छ, तिमीले पनि धैर्य धारण गरेर आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। स्थिर गराऊ, नअत्ताल्य, जस्तै परिस्थिति त भए पनि धैर्य भएर आफूलाई स्थिर गरेर बस, किनकि प्रभुको आगमन चाहिँ नजिक छ। धैर्य हुनु र विश्वासमा स्थिर रहनु पनि आत्मिक कुराहरू हुन्। कष्टमा, सङ्कष्टमा, निराशामा हामी अत्तालिन्छौँ, हामीलाई एकदमै एक्लो फिल हुन्छ, मनहरू डरले भरिन्छ, के गर्नु र कसो गर्ने हुन्छ, दिमागहरू चल्न थाल्छ, हामी यताउता सहायताको लागि हामी हात पसार्न थाल्छौँ। तर वचनले भन्दछ धैर्य धारण गर्नु अनि स्थिर रहनु चाहिँ इम्पोर्टेन्ट छ, किनकि परमेश्वर चाहिँ के हुनुहुन्छ, प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। हामी विशेष 11 अन्तिमतिर हेऱ्यौँ भनेदेखि त्यो भन्दछ परमेश्वर चाहिँ करुणा र कृपालु हुनुहुन्छ। उहाँलाई थाहा छ हामी कुन अवस्थाबाट जाँदैछौँ, कुन परिस्थितिमा छौँ भन्ने कुरोहरू परमेश्वरलाई थाहा छ। अनि उहाँले आफ्नो समयमा हामीलाई न्याय गर्नुहुनेछ, उहाँले आफ्नो समयमा सहायता र छुटकारा गर्नुहुनेछ। तर यो कष्टमा र यो सङ्कष्टमा चाहिँ धैर्य धारण गर। याकूबले एकदमै एकदम प्र्याक्टिकल कुरो लेख्दछ। उसले त्यहाँ जानु, फल्ना ठाउँमा जानु, है, यस्तो प्रकारले सहायता गर्नु भनेर कुनै योजनाहरू बनाउनु पर्छ, मोर्चाहरू खोल्नुपर्छ भन्ने कुराहरू केही पनि उसले यही कुरा भन्दछ कि यो सङ्कष्टमा, यो सतावटमा तिमीले एउटै कुराहरू गर्नु, धैर्य धारण गर्नु अनि आफूलाई स्थिर गर्नु। अनि परमेश्वर करुणामय र कृपालु हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आत्मिक जीवन जिउने अनि आत्मिकताको परिभाषा यो होइन कि ठुलो ठुलो कुरा गर्नु मात्र होइन, तर सङ्कष्ट र कन्फ्युजनको बिचमा परमेश्वरमा त भरोसा गर्नु, उहाँमा पूर्ण रूपले समर्पित हुनु, उहाँमाथि भर पर्नु र कष्टको बिचमा पनि धैर्य स्थिरता राख्नु नै आत्मिकताको अर्को चिन्ह पनि हो। त्यस कारणले गर्दाखेरि याकूबले त्यस समयको मण्डलीलाई यही भन्दछ कि धैर्य र स्थिरतामा बस, सङ्कष्ट र क्लेशको बिचमा पनि, खेदोको बिचमा पनि धैर्य र स्थिर भएर बस। अनि तपाईँ नि म पनि धैर्य र स्थिर हुनुपर्छ। जब मान्छेको जीवनमा धैर्यता आउँदैन, त्यो व्यक्ति केही कुरामा पनि स्थिर हुँदैन, त्यो व्यक्ति के हुन्छ भन्नुहोस् त, पतन भएर जान्छ, विश्वासदेखि हराएर जान्छ। तर परमेश्वरको चाहना यो हो कि कष्ट र सङ्कष्टको बिचमा पनि हामी धैर्य र स्थिर भएर बसौँ। धैर्य र स्थिरताले परमेश्वरको महिमालाई हाम्रो जीवनमा देख्न दिनुहुन्छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। जय मसीह की।